नमस्कार साथीहरू, आज हामीले गुनासो व्यवस्थापन कम्प्लेन म्यानेजमेन्ट सम्बन्धी केही जानकारी लिनेछौँ, केही बुझ्नेछौँ। व्यवस्थापन, गुनासो व्यवस्थापन बुझ्नुभन्दा पहिले गुनासो भनेको के हो त त्यसको बारेमा बुझौँ। गुनासो जस्तै हामीले गरिराखेका हुन्छौँ, कुनै व्यक्तिप्रति गुनासो गरेका हुन्छौँ, सङ्गठनप्रति गुनासो गरिरहेका हुन्छौँ, अनि टिचरप्रति गुनासो गरिरहेका हुन्छौँ। गुनासो भनेको कुनै कुरामा आफूलाई चित्त नबुझेको, कसैले दुःख दिएको र आफ्नो काम सम्पन्न नभएको अवस्था हो। त्यसलाई व्यवस्थापन गर्न कसरी गर्न सकिन्छ त? यो कार्यालयसँगै व्यक्तिगत जीवन सबैमा यो गर्न आवश्यक छ। गुनासो व्यवस्थापन राम्रोसँग गरियो भने व्यक्तिगत रूपमा तनाव व्यवस्थापन गर्न सकिन्छ र साङ्गठनिक रूपमा सङ्गठनको सफलता प्राप्तमा ठुलो भूमिका खेल्छ गुनासो व्यवस्थापनले। हामी अब सङ्गठनको बारेमा बुझौँ। ग्राहक, कर्मचारी वा अन्य सरकारवालाबाट प्राप्त गुनासोको व्यवस्थित रूपमा पहिचान, मूल्याङ्कन, समाधान र सुधार गर्ने के हो त प्रक्रिया हो। अब सङ्गठनमा को कोबाट गुनासो आउँछ त भन्दा गुनासो आउने भनेको मानव संसाधनबाट हो, हैन। अब हामीले भौतिक, अब फिजिकल इन्स्ट्रुमेन्टबाट गुनासो आउने कुरा भएन, किनकि उसँग फिलिङ हुँदैन। जोसँग फिलिङ हुन्छ, ग्राहक, कर्मचारी र अन्य सरकारवालाबाट आएको गुनासो नै गुनासो होइन। त्यसको के गर्नु पर्यो त? पहिचान, मूल्याङ्कन र समाधान र सुधार गर्ने प्रक्रिया नै गुनासो व्यवस्थापन हो। पहिचान गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, अनि त्यसलाई समाधान गर्नु पर्यो र सुधार गर्नु पर्यो। समाधान र सुधार। उद्देश्य के हो त? ग्राहक सन्तुष्टि र विश्वास बढाउनु, सेवा वा उत्पादनमा सुधार गर्नु, सङ्गठनको छवि र प्रतिष्ठा सुरक्षित गर्नु, समस्याको पुनरावृत्ति रोक्नु। यो सङ्गठनको भयो। समस्याको पुनरावृत्ति भनेको जस्तै कुनै कर्मचारीले सेवाग्राहीलाई दुःख दिइराखेको छ र सेवाग्राहीले गुनासो पोख्न आयो भने अब अर्को कर्मचारीले मलाई त्यसले दुःख दियो भनेर त्यही कर्मचारीलाई दुःख दियो भनेर कमेन्ट नआओस्, गुनासो नआओस्, हैन। अब कर्मचारीलाई अवेर गराउनु पर्यो। अवेर गराएपछि त्यसको पुनरावृत्ति रोक्न पर्यो, हैन। रोक्नु नै के हुन्छ त्यसको उद्देश्य हुन्छ। यो भयो सङ्गठनको। अब हाम्रो व्यक्तिगत जीवनको बारेमा हेरौँ। व्यक्तिगतमा जस्तै हामीले कुनै व्यक्तिप्रति धेरै आश राख्यौँ भने के हुन्छ त? गुनासो बढ्छ। गुनासो बढी विश्वास गरियो भने पनि बढ्छ र आश राखियो भने पनि बढ्छ र त्यसको हामीले व्यवस्थापन गर्नुपर्छ। जस्तै ग्राहक सन्तुष्ट र विश्वास बढाउनु, जस्तै ग्राहक मतलब तपाईँसँग सम्बन्ध राख्ने व्यक्तिसँग सन्तुष्टि र विश्वास बढाउनु के हुन्छ त? पर्सनल जीवनको गुनासो व्यवस्थापनको फाइदा हुन्छ। तपाईँले व्यक्तिगत जीवनमा जोडेर पनि बुझ्नुहोला। गुनासोको मुख्य प्रक्रिया के हुन्छ त भन्दा गुनासो प्राप्त गर्न पर्यो पहिला। ग्राहक वा कर्मचारीको गुनासो रेकर्ड गर्नु, प्राथमिक विवरण सङ्कलन गर्नु। जस्तै गुनासो व्यवस्थापन गर्न, गुनासो सङ्कलन गर्नका लागि प्रत्येक कार्यालयमा गुनासो पेटिकाहरू राखेको हुन्छ, होइन। त्यसमा आएका गुनासाहरू त्यसबाट अथवा अहिले त अब डिजिटलाइजेसन भएको छ, सबै इमेल जिमेलबाट पनि गुनासो गर्न सकिन्छ। गुनासोको विश्लेषण गर्नु, कारण र समस्या पहिचान गर्नु, गाम्भीर्यता र प्राथमिकता निर्धारण, समाधान योजना बनाउनु पर्यो, सम्भावित समाधानको सूची तयार पार्न पर्यो, अनि जिम्मेवार व्यक्तिलाई तोकिदिन पर्यो कसरी समाधान गर्ने भनेर, अनि समस्याको समाधान कार्यान्वयन गर्नु, गुनासोको समाधान गर्ने, आवश्यक सुधार र पुनर्परीक्षण गर्ने, अनुगमन र सुधार, समाधान प्रभावकारी भयो कि भएन मूल्याङ्कन, भविष्यमा समस्या नपरोस् भनेर प्रक्रियामा सुधार गर्न पर्यो। प्रक्रियाहरू पहिला गुनासो प्राप्त गर्न पर्यो, अनि गुनासोको विश्लेषण गर्न पर्यो, समाधान योजना गराउनु पर्यो, समाधान योजना गराइसकेपछि त्यसको कार्यान्वयन गर्नु पर्यो। अनि कार्यान्वयन कस्तो भइरहेको छ त, प्रभावकारिता कस्तो छ भनेर त्यसको अनुगमन गर्न पर्यो। अनुगमन गर्दाखेरि केही कमी कमजोरी देखिएमा त्यसमा सुधार गर्न पर्यो, हैन। गुनासो व्यवस्थापन गर्यो भने के लाभ हुन्छ त सङ्गठनलाई भनेर पनि बुझ्नु पर्यो हामीले। अब के लाभ हुन्छ त? जस्तै गुनासो व्यवस्थापन, जस्तै ग्राहकको गुनासो हामीले सुनियो, उनीहरूको गुनासोको कदर गरियो भने पछाडि समाधान गरियो भनेपछि ग्राहकको विश्वास र सन्तुष्टि बढ्छ। जस्तै कुनै पसलबाट केही सामान लिएको छ, पछाडि यो सामानमा यस्तो त्रुटि रहेछ भनेर त्यो सामान फर्काउन गयो भने ग्राहक, अब पसलेले हो र कस्तो खराबी भएछ भनेर हेरेर हुन्छ अर्को लैजानुस् भन्नु पर्यो, परिस्थिति हेरेर। अनि त्यस पछाडि त कहिलेकाहीँ डिफेक्ट भइहाल्यो भने यो त मलाई फर्काइदिन्छ भन्ने तरिकाको हुन्छ, विश्वास बढ्छ, अरू आफ्नो प्रचार पनि बढी हुन्छ। वारेन्टी ग्यारेन्टीहरू होइन दिइराखेको भए त्यसलाई बिग्रियो भने बनाइदिनु पर्यो अथवा नयाँ दिन पर्यो। उत्पादन वा सेवाको गुणस्तरमा सुधार हुन्छ। सङ्गठनको छवि र बजार प्रतिस्पर्धा मजबुत हुन्छ। कर्मचारी जिम्मेवारी र प्रक्रिया स्पष्ट हुन्छ। यसरी गुनासो व्यवस्थापन गर्नु सङ्गठनको सफलताका लागि अति आवश्यक छ। सङ्गठनात्मक गुनासो व्यवस्थापन सङ्गठनको सफलताका लागि महत्त्वपूर्ण छ। हामी व्यवहारिक रूपमा पनि हामीले हाम्रो गुनासो पनि व्यवस्थित गर्नुपर्छ होइन भनेर बुझ्नुहोला होइन। गुनासो गर्ने मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन भनेर भनिन्छ। अनि सारांशमा गुनासो व्यवस्थापनले ग्राहक सन्तुष्टि, सेवा सुधार र सङ्गठनको दिगो प्रतिष्ठा सुनिश्चित गर्छ। गुनासो व्यवस्थापनले हाम्रो व्यक्तिगत सँगै सङ्गठनात्मक छविलाई पनि राम्रो बनाउँछ। अनि गुनासो भनेको गुनासो के हो त भनेर थाहा पाउने, त्यसको किन उब्जियो त भनेर थाहा पाउने, पत्ता लगाउने, अनि त्यसको समाधानका उपाय योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने, कार्यान्वयन पश्चात त्यसको अनुगमन र मूल्याङ्कन गर्ने। जस्तै व्यक्तिगत जीवनमा भन्दा तपाईँलाई कुनै व्यक्तिप्रति रिस उठेको छ होइन, रिस उठ्यो भने पछाडि के गर्नुहुन्छ तपाईँहरूले? पहिला सुरुमा रिस उठ्नुको कारण, रिस उठेको थाहा पाउनु पर्यो, कोसँग उठ्यो थाहा पाउनु पर्यो, किन उठ्यो त भन्ने थाहा पाउनु पर्यो, किन उठ्यो, के कारण उठ्यो भन्ने थाहा पाएपछि योजना बनाउनु पर्यो, मैले कसरी यो रिस कन्ट्रोल गर्ने होइन, त्योसँग कुरा गरेर हुन्छ कि के गरेर हुन्छ, त्यसको उपाय खोज्न पर्यो अनि योजना गराउनु पर्यो। योजना होइन, योजना गरेर चाहिँ कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गरेपछि रिस तपाईँको मन शान्त भयो कि भएन भनेर अनुगमन गर्नु पर्यो, नभए फेरि सुधार गर्नु पर्यो। त्यसरी हामीले गुनासो व्यवस्थापन गर्न सक्छौँ। Thanks for watching. अन्य भिडियोहरू, यस्तै भिडियोहरू दैनिक जीवनमा अथवा कार्यालयको कामकाजमा प्रयोग हुने र आफूलाई मोटिभेसन मिल्ने, केही ज्ञान बढ्ने भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीसँग जोडिँदै गर्नुहोला, सब्सक्राइब गरेर साथ दिनुहोला। Thanks for watching. Take care. Bye bye. See you on next video.